Hello everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म जेम्सी versus Professor Trix controversy, what's really going on. मैले लास्ट टाइम मेरो रियाक्सन पनि मैले बनाएको थिएँ, के भइरहेको छ यहाँ, अब के हुन्छ नेपालमा, अब के हुन्छ प्रोफेसर ट्रिक्स भर्सेस जेम्सीको बिचमा, अब के हुन्छ भन्ने कुरा चाहिँ लागिरहेको थियो। ठ्याक्कै ओजी टक्सले चाहिँ वाट्स रियली गोइङ अन भनेर भिडियो निकाल्नु भएछ। Let's watch it है त।
Versus professor tricks. यस सिनमा फेरि नयाँ बिफको सुरुवात भइसकेको छ।
जेम्सीले त अझै माथि 5 वर्ष स्ट्रगल गर्नुपर्छ, मान्छे के के गर्नुपर्छ अनि बल्ल मिल्छ कि मिल्दैन लामो, मिल्दै मिल्दैन। माथि भितेन त्यहाँ माथि छ, माथि जेम्सी त्यहाँ तल छ माथि।
जसबाट तीनवटा डिस ट्र्याक ड्रप पनि भइसके र आज हामी यो बिफबारे कुरा गर्नेछौँ। What's going on with Jemcee and Trix, यसको टाइमलाइन, बिफ कसरी सुरु भयो, यसको रिजनहरू के हो।
जेम्सीलाई कि डिस रिप्लाई गर भन् कि मसँग फाइट खेल्न पठाउ केटा होला अप्सन, कि माथि सरी ट्रिक्स दाइ भनेर स्ट्याटस लेख्नु लगाऊ, तिनवटा अप्सन।
र कुनै
ए, यस्तो यस्तो भइरहेछ हो लाइभमा। मलाई यो कुरा चाहिँ थाहा छैन, मैले देखेकै थिइनँ यो क्लिप्सहरू चाहिँ। खै कुन जमानामा छु, कुन दुनियाँमा छु, मलाई आफै पनि थाहा छैन।
सरी ट्रिक्स दाइ भनेर स्ट्याटस लेख्नु लगाऊ, तिनवटा अप्सन।
र कुनै बेला जेम्सी र ट्रिक्स सँगै पनि देखिएका थिए। सबबारे डिटेल्समा कुरा गर्नेछौँ, सो भिडियो लास्टसम्म हेर्नुहोला र without further ado, let's jump into the video.
कोन मान्छे भन्छ भन्दै लास्ट टाइम नेचुम नेचुम गर्दै बस्ने मान्छे पाखेहरू हामी त क्या।
ट्रिक्स र जेम्सी दुवैलाई कहिले एक ठाउँमा देखेनौँ। यिनीहरूको छुट्टै डाइरेक्सन थियो। न त धेरैलाई उनीहरू पहिला भेटेको थाहा थियो, न त उनीहरूको बिफ। तर एक्कासी अहिले बिफ चल्दा सबैजना सक छन् कि यो कसरी कहाँदेखि सुरु भयो भनेर। 2025 अगस्त 27मा रेभोजी र जेम्सीको हेलो बेबी भन्ने गीतको प्रिमियरमा फर्स्ट टाइम ट्रिक्स र जेम्सीले सँगै देखेको थियौँ।
कस्तो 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 लागिरहेछ, कस्तो भइरहेछ, कस्तो?
र त्यसपछि टिल डेट यिनीहरूलाई सँगै कतै पनि देखेको चाहिँ थिएन।
ए, त्यस्तो भएको रहेछ नि त। भनेपछि पहिला भेटिसकेको रहेछ र प्रोफेसर ट्रिक्सले चाहिँ गाइ पनि राख्नु भएको थियो रहेछ, सपोर्ट गरिराख्नु भएको रहेछ। अनि कहाँबाट चल्यो त यो बिफ भनेपछि त के भयो त, के हुन्छ अब यो कन्ट्रोभर्सीमा?
र त्यसपछि टिल डेट यिनीहरूलाई सँगै कतै पनि देखेको चाहिँ थिएनौँ। तर 2026 जनवरी 26मा ट्रिक्सले दोरी स्टाइलको ऱ्यापमा बालेन खतरा भनेको त जेम्सी दामी रहेछ भनेर जेम्सीलाई ट्रिक्सले फर्स्ट टाइम पोक गर्छन्। र 2026 जुन 28मा उनको स्लिम बससँग झगडा भइरहेको बेला स्लिम बसले ट्रिक्सको म्यासेजलाई स्क्रिनसट गरेर आफ्नो स्टोरीमा राख्छन्, जसमा स्लिम बसले वार्निङ थियो र लास्टमा ट्रिक्सले जेम्सी होइन म फुच्चे भनेर आउट अफ नोवेयर जेम्सीलाई ड्र्याग गर्छन्। तर त्यसपछि पनि जेम्सीको साइडबाट केही रेस्पोन्स भने आउँदैन र त्यति बेला उनको स्लिम बससँग बिफ चलिरहेको थियो अनि जेम्सीसँग त्यस्तो नराम्रो भने केही थिएन। त्यही भएर त्यति बेला कसैले यो कुरालाई नोटिस गरेन र सबै कुरा ठिक छ जस्तो लागिरहेको थियो। अनि जुलाई 6मा ट्रिक्सले नयाँ गीत सुन्ने भनेर क्याप्सन राख्छन्। अनि त्यसको केही समयपछि जेम्सी
ठ्याक्कै मेरो बर्थडेको दिनमा स्टार्ट भइरहेको रहेछ नि त यो कुरा त, खतरा कुरा स्टार्ट भएछ त। जुलाई 6मा दाइले पोस्ट गर्नुभयो, ठ्याक्कै मेरो बर्थडे थियो
थिएन। त्यही भएर त्यति बेला कसैले यो कुरालाई नोटिस गरेन र सबै कुरा ठिक छ जस्तो लागिरहेको थियो। अनि जुलाई 6मा ट्रिक्सले नयाँ गीत सुन्ने भनेर क्याप्सन राख्छन्। अनि त्यसको केही समयपछि जेम्सी सेम्से भन्ने जेम्सीलाई डिस ट्र्याक ड्रप गर्छन्।
सामान वागवान पाखे एक्सेन्ट चुस्ते, काठमाडौँमा हड्डी खोज्ने पोखराको फुच्चे।
र गीतमा त डिस हाने रिजन त्यस्तो के भन्दैनन्, तर त्यो डिस्को कभर आर्टमा चाहिँ रिजनहरू राखिदिन्छन्। रिजन you got dissed भनेर एउटा नोटमा लेखेको जस्तो थियो, जसमा copy paste lyrics, fake gangsta, cry baby, no originality, views किनेको ऱ्यापरहरू थियो। र कतै फेरि डियर जेम्सी ट्यालेन्ट भएन, कपी गरेर फेमस हुनुभयो लेखेको थियो। र गीतको कुरा गर्दा गीतमा पनि त्यही विदेशी ऱ्यापरको चोर्ने नेपाली सुपरस्टार हो भनेर भन्छन्।
अल्ला डिजी रेकर्ड्सको विदेशी मेलो छोर नेपाली सुपरस्टार हो यामान वागवान पाक।
र गीतमा त्यस्तो खासै एलिगेसन्सहरू केही हुँदैन, थुप्रै ऱ्यापरहरूको नेम ड्रप हुन्छ। एक ठाउँमा तेरो सङ्गतले बिग्रेछ हेर्ने बेकर्ने भनेर भन्छन्।
तेरो सेक्टर 3 तेरो सङ्गतले बिग्रेछ हेनी बेकर्नी।
र गीतभरि जेम्सीलाई थ्रेट मात्र हुन्छ र बिट स्विचेस पछि लास्ट भर्समा स्लिम बसलाई पनि थुप्रै सर्ट्सहरू दिन्छन्।
अमेरिकाको कन्सर्टमा हप्सीहरूलाई कन्ट्र्याक्ट, स्लिम बसको प्लानिङ होस गर है मर्लास, मसँग जुत्ने आँट दिमाग चला झ्याक्ने।
र यसपछि ट्रिक्सको साइडदेखि पोस्ट स्टोरीहरू आइरहेको छ। एउटा पोस्टमा उनले जेम्सीलाई रिङमा नकआउट हानेको एआई इमेज राख्छन्, तर जेम्सीको साइडबाट भने कि रेस्पोन्स आउँदैन। अनि जुलाई 9मा जेम्सीले स्टुडियोमा गीत रेकर्ड गरिरहेको स्टोरी राख्छन्, कमेन्टमा पार्ट टाइम ऱ्यापर भन्दै। र सबैजना अब जेम्सीको डिस आउँछ कि भनेर एक्साइटेड थिए। अनि त्यही दिन ट्रिक्स पनि लाइभ आएर जेम्सीको कुरा गर्छन्। जेम्सीले अझै 5 वर्ष लाग्छ भिटेनको लेभलमा आउन, भिटेन का जेम्सी का भनेर भन्छन्।
जेम्सीले त अझै माथि 5 वर्ष स्ट्रगल गर्नुपर्छ, मान्छे के के गर्नुपर्छ अनि बल्ल मिल्छ कि मिल्दैन लामो, मिल्दै मिल्दैन माथि। भिटेन त्यहाँ माथि छ माथि, जेम्सी त्यहाँ तल छ माथि।
र त्यही लाइभमा उनले भन्छन्, हामी जस्तो ब्याटल ऱ्यापदेखि आएको, हामीमा अहिले पनि त्यो स्पिरिट छ, त्यही कन्टिन्यू गरिरहेछौँ। तिनीहरू जस्तो गनम्यान छ वागवान छ भनेर पछि गएर नाचौँ नाचौँ गर्दैनौँ, हामी त जहाँ गर्ने त्यही हो, पोखरा।
टु बी अनेस्ट होइन, नेपालमा ब्याटल ऱ्यापर त्यस्तो धेरै छैन नि त जति अरू ऱ्यापहरू गर्ने ऱ्यापरहरू छ। अनि त्यो ब्याटल ऱ्याप चाहिँ अझै धेरै हेर्न पाए हुन्थ्यो, पहिलाको ब्याटल ऱ्यापर्सहरू चाहिँ अझै आइदिए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ। हजुरहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला।
छ वागवान छ भनेर पछि गएर नाचौँ नाचौँ गर्दैनौँ, हामी त जहाँ गर्ने त्यही हो, पोखरा गर्ने त्यही, काठमाडौँ गर्ने त्यही भनेर भन्छन्।
हाम्रो त
सो या ठ्याक्कै याद आयो मलाई, ठ्याक्कै ब्याटल ऱ्यापर अब एएनटिएफले पनि गर्दैछ है battle not commercial competition, it's a battle organized by ANTF. So चाँडै नै यसको डिटेल्स आउँछ होला। I'm very excited, को को हुन्छ यसपालि खतरा खतरा, को को ऱ्यापर ब्याटल ऱ्यापर देख्न पाइन्छ होला भनेर।
हामी त जहाँ गर्ने त्यही हो, पोखरा गर्ने त्यही, काठमाडौँ गर्ने त्यही भनेर भन्छन्।
हाम्रो त ब्याटल ऱ्यापरबाट ब्याटल खेलेर ऱ्याप हान्न थालेको म चाहिँ अहिलेसम्म त्यही स्पिरिट छ, म त्यही कन्टिन्यू गरिरहेको छु अहिलेसम्म माछी। तिनीहरू जस्तो माछी कौन मान्छ भगवान् छ भन्दै लास्ट टाइम नेचुम नेचुम गर्दै बस्ने माछी पाखेहरू माछी। हामी त क्यारेक्टर सेम हो अहिलेसम्म माछी, चेन्जै छैन लामो, जस्ताको तस्तै माछी। नेपालमा बस्यो नि त्यही, काठमाडौँमा बस्यो नि त्यही, पोखरामा बस्यो नि त्यही, मुजी जहाँ गयो नि त्यही लामो।
पुरा लाइभभरि जेम्सीको म्युजिक्यालिटी र ओरिजिनालिटीलाई पोक गर्छन्। र त्यसको अर्को दिन जुलाई 10मा तिमीहरूको आइडल कुन दुलोमा गएर बस्यो, भर्खर त सुरुवात भयो। अनि डिस्को रिप्लाई चाहिँ सँगले नदिए हुन्छ, it's gonna be disrespect for the culture, wagwan नाचिदियो छमछम भनेर जेम्सीलाई पोक गर्दै स्टोरी राख्छन्। र जुलाई 11मा जेम्सीले चिलमा भन्ने गीत ड्रप गर्छन्, जुन चाहिँ नर्मल ट्र्याक हुन्छ, कसैलाई डिस हुँदैन। तर त्यही माहौलको बेला आएको भएर केही लाइन्सहरू भनेर ट्रिक्सले सबलिमिनल सर्ट्स हो कि जस्तो सुनिन्छ।
दादा अहिले चिलमा छ, त्यसैले कसैले के भने पनि सुन्दिन।
सरी,
तर जेम्सी भने यो कुराहरू डाइरेक्ट
यो चाहिँ मलाई कस्तो स्मार्ट स्मार्ट दिमाग लाग्छ क्या, लाइक डिस हान्नु आएको थियो अनि सबैले सोच्ने खास गरी डिसै रिप्लाई गरेर जस्तो लाग्छ नि त, तर एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ त्यो हुँदैन होइन, डिस रिप्लाई हुँदैन थियो, पेन्डिङमा भएको ठ्याक्कै मौका नि परेको ठ्याक्कै अपलोड पनि गरेको भनेर त्यस्तो खालको दिमाग लगाएर गर्नु, it's nice.
त्यसैले कसैले के भने पनि सुन्दिन।
तर जेम्सी भने यो कुराहरू डाइरेक्ट एड्रेस गर्दैनन्, स्टोरीमा चिलमा दादा भन्दै पोक गरे जस्तो चाहिँ देखिन्छ। अनि त्यही दिन जेम्सीले ट्रिक्सलाई म जस्तो भएको भए त गरी खान्तिस यताउता भनेर म्यासेज गरेको स्क्रिनसट लिएर ट्रिक्सले स्टोरीमा राखिदिन्छन्। र यसपछि पनि ट्रिक्सले पोक गर्न भने छोड्दैनन्। अनि यही बिचमा साइको दाइले सँगै बफ मोमो खाने अनि बिफ भनिदिने जोको कि बिजोको भनेर पोस्ट राख्नुहुन्छ, जुन चाहिँ ट्रिक्स र जेम्सीलाई हो कि भनेर धेरैजनाको स्पेकुलेसन भन्ने थियो।
ला
अनि यसपछि जुलाई 15मा दिउँसो 12 बजे जेम्सीले डन भन्ने गीत ड्रप गर्छन्, जसमा ट्रिक्सको नेम ड्रप भन्ने गर्दैनन्, तर थुप्रै सबलिमिनल सर्ट्सहरू भन्ने थियो।
म ठुलो माछा त सिद्रा, तेरो गीत सुने मैले लाग्यो निद्रा। याद गर बाबु बरु बाटो घाटो हिँड्दा, चित्त नदुखा मेरो भाइहरूले पिट्दा।
र गीतको इन्ट्रोमा दीपक मनाङ्गीको डायलग राखिदिन्छन्, जुन पनि ट्रिक्सलाई पोक गरे जस्तो थियो।
डन भनेको त्यस्तो व्यक्तिलाई भन्छ जो चाहिँ एउटा देशमा बसेर अर्को देश चलाउँछ, जसलाई पनि डन भनिदिएको छ। त्यो बिचरा टोलमा यसो ठकठाक गरेर खाने, यसो जाँड खाएर हिँड्ने हुन्छ नि, 200 रुपियाँको बिल नतिर्ने, त्यस्तोलाई डन भन्छ। डनहरूको बेइज्जत हुन्छ, डनहरू रिसाउँछ यस्तो गरेर, तपाईँहरूलाई मार्ला है डनहरूले।
र त्यसपछि गीतमा पनि ग्याङवाला धम्की हुन्छ, एज ट्रिक्सको गीत र पोस्टमा ट्रिक्सले जेम्सीलाई त्यस्तै धम्की दिइरहेको थिए। र गीतमा जेम्सीले आफ्नो एचिभमेन्टहरू फ्लेक्स गर्छन् र भन् कतिजना ऱ्यापर धनी भयो भनेर क्वेसन गर्छन्। र त्यसको अर्को लाइनमा नचाउन आएको नाच बसन्ती, नचाउँदा नचाउँदै भर्छु म खल्ती भनेर भन्छन्, जुन चाहिँ ट्रिक्सले उनको म्युजिक्यालिटीलाई गरेको क्रिटिसिजमको रेस्पोन्स हुन्छ।
भन कतिजना ऱ्याप धनी भयो। म नचाउन आएको साला नाच बसन्ती, नचाउँदै नचाउँदै भर्छु म खल्ती, दर्शकको बोल्दैछ दिमागमा बत्ती।
र आफ्नो राइम बार्स नभए नि पैसा छापिरहेको छु, मलाई बाल छैन भनेर भन्छन्।
मेरो राइम नमिले नि बार्स नभए नि माछी पैसा छापिरहेको छु, मलाई के बालै छैन।
र लास्टमा मलाई तसँग ब्याटल खेल्न छैन भनेर भन्छन्। र बिफले हल्का माहौल भने तातिसकेको थियो। अडियन्सहरू ट्रिक्सको रिप्लाईको लागि एक्साइटेड थिए। र यही दिन राति 12 बजे ट्रिक्सले जेम्सीको डिसको रिप्लाई दिँदै बुझिराख चिल्ड्रन भन्ने गीत ड्रप गर्छन्।
बुझिराख मलाई कुरिराख, कगाङले खोजिराख छ लुकिराख।
टाइटल जस्तै गीत चाहिँ चिल साउन्ड गर्छ र सायद जेम्सीको स्टाइलमा जेम्सीलाई के लान्छु भनेर होला ट्रिक्सले जेम्सीको स्टाइलमा डिस हान्छन्। र यसमा त्यस्तो रिबटल पन्चलाइनहरू भने के हुँदैन। ट्रिक्सले बार छैन भनेर भनिरहेको त थिए, तर दुइटै राउन्डमा ट्रिक्सको साइडबाट पनि त्यस्तो पेनमेनसिप चाहिँ देख्न पाइँदैन। अनि यसपछि पनि ट्रिक्सले पोक गरिरहेको छन्, तर जेम्सीको साइडबाट अझैसम्म के रिप्लाई भने आएको छैन। Let's see फ्युचरमा के हुन्छ। र talking about the whole beef, यो बिफको सुरुवातको एक्चुअल कज भने अझैसम्म खुलिएको छैन। तर ट्रिक्सको पोस्ट र गीतलाई बेसिस लिने हो भने जेम्सीले आफ्नो ओरिजिनालिटी छोडेर ग्याङ्स्टर ऱ्यापदेखि निस्कु ऱ्याप गरेर कल्चरलाई डिसरेस्पेक्ट गरिरहेको भएर ट्रिक्सले डिस हानेको भन्छन्। तर यही कुरा हो भने ट्रिक्सको साइडदेखि डिस आउँदा ट्रिक्सले आफ्नो penmanship, what he got as an MC भनेर देखाएको भए अझै राम्रो हुन्थ्यो होला। नत्र yeah, healthy beef is good for overall scene, तर पर्पज चाहिँ पुरा भएको भए अझै राम्रो हुन्थ्यो होला। र हजुरलाई यो बारे के लाग्छ, drop a comment below and that's it for today. हजुरको दिन शुभ रहोस्।
Thank you, thank you OG Talks, thank you Amul भाइ, thank you team.
Jemcee versus Professor Trix.
Okay, सबैको मनमा त्यही छ होइन, अब के हुन्छ, अब के हुन्छ नेपालमा, अब के हुन्छ हिपहप कम्युनिटीभित्र, अब के हुन्छ जेम्सी र ट्रिक्सको बिचमा भन्ने कुराहरू रहिरहेको छ। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.